गाइस, आज मेरो काम चाहिँ यहाँ तेल पेल्नलाई तोरी पखालेर राखेको छ। अब लिएर सुकाउने कामबाट चाहिँ सुरु हुन्छ है। यहाँ तिर्पल पहिला धेरै राख्नु पर्यो, अनि मात्रै तोरी लिएर सुकाउँछ हामीले। यहाँ टाइम लाग्छ हो यति गर्न पनि। लु प्लेन त ओहो कति ठुलो आएको यो प्लेन। आमामा, कुन देशबाट आएको होला बिचरा, कस कसको छोराछोरी होलान्। ल हाम्रो किचनमा प्रयोग गर्ने भुटान चाहिँ खाँटी आफ्नै बारीमा फलेको तोरीको तेल प्रयोग गर्छौँ। मैले चाहिँ पखालेर यस्तो बनाएको चाहिँ सर्लाक्क। कति साह्रो भएको यो। बाख्रालाई स्याउला काटेर लगेर राख्नु पर्यो नि। यो स्याउला काँडा काँडै काँडा हुन्छ। कस्तो मेरो स्याउलाको भारी चाहिँ पुगा। कस्तो असिलो भएको त यो। मेरो स्याउलाको भारी।
भारी चाहिँ के अरे कल्ली चाहिँ कसेर राखिदिनु पर्यो, भरे सर्लक सर्लक झुन्डाउनलाई सजिलो हुन्छ। नकार है काली, तँ चाहिँ चक्कली नै कराउँदो रहेछ। त्यसलाई झ्याउरी, त्यसलाई झ्याउरी। यो नि अलिअलि मिसाउनु पर्छ यो तितेपाती। यो चाहिँ दुधेको स्याउला र दारको स्याउला यो। अनि यो चाहिँ गनाउने काँडा। यसरी बाँधेर राख्यो भने त भरे सजिलो हुन्छ। यो चाहिँ बिहान आगो बाल्नलाई सजिलो हुन्छ। ट्याक्कै हालेर राख्यो भने आगो बाल्न सजिलो हुन्छ। ल, भरेको काम बाँकी छ अब। अछु जाडो छ, जाडो। जाडोमा त कहिले कहिले त दुधै दुहुनु नपरे नि हुन्थ्यो जस्तो पो लाग्छ। चिसोले यस्तो। अत्तेरी चकचके चाहिँ चकचके नहुने हौ, त्यो चकचके। ल छट यो ल स्याउला कस्तो यो झुन्डाउने ठाउँ पनि असिलो न असिलो क्या, रिस उठ्छ है मलाई त कहिले कहिले त। ल त्यहीमा बदमासहरूलाई आइज यो दुइटा चाहिँ किन जाडो निस्क्या? छटले छट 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 हिँड हिँड। के हो के हो यो, कहाँ अड्केको कहाँ अड्केको? आथा आइज मुने मुने आइज। ल ल त्यहाँ कहाँ चढेको यस्तो। ल पक पक गुन्च्याहरू पक, तिमीहरूलाई पनि ल्याउँछु घाँस म, अझै पनि ल्याउँछ कि भन्दा हेरेको काली पेट यत्रो छ अनि के हेरिरहेको त तँलाई गुन्टी। ल खा, ल गुन्टी काली। ल ल बेलुका चाहिँ आजभोलि जाडोमा चाहिँ यो ढोड काटेर हालेर राख्यो भने तातो न्यानो हुन्छ, चिसो घाँस चाहिँ हाल्नु हुँदैन, जाडो हुन्छ भुन्टीहरूलाई। ल मेरो आजको भिडियो भ्लग चाहिँ यहीँ सकिन्छ। मेरो गाउँघरको टक्कन टुकुन काम चाहिँ यस्तै चलिरहन्छ, हेरेर मन पराइदिनु होला गाइजहरू। बाई।